अहिले त अलरेडी त्यो जुन मुद्दाहरू थियो सबै थोरै खारेज भएको छ, खारेज भइसकेको बेलामा अब हाम्रो नर्मली जो इन्टरभ्यू कन्ट्रोभर्सीको कुरा गर्दा अब इन्टरभ्यू लिन आएको, इन्टरभ्यू बोलाएको थियो, यहाँ हामी इन्टरभ्यू दिन आउँछ, जसले जसले अब धेरै दिनदेखि गर्दै थियो इन्टरभ्यू लिनलाई, इन्टरभ्यू दिन आएको थिएँ। अनि
पुलिसले पक्रिँदाखेरि के भनौँ उहाँलाई?
केही पनि भनेको छैन, केही पनि भनेको डाइरेक्ट समातेर ल्यायो। जस्तै अब हुन्छ नि,
पुग्ने बित्तिकै समातेर लगेछ।
समातेर ल्यायो।
कहाँबाट पक्रियो?
एरिना टेलिभिजनको गेस्ट हाउस रुमबाट।
के छ भनौँ, तिम्रो इन्टरभ्यू लिन आएको?
छिर दिन्छ त।
किन जानु? मेरो मान्छेलाई मैले टक्कर लिन पाउनुपर्छ। अहिले मैले 3:30 बजे टक्कर लिन बोलाएको थिएँ। मेरो मान्छे हो, मेरो गेस्ट हो, मेरो गेस्टलाई मैले कति फोन गरेँ, उसको टाइम मैले।
तपाईँलाई अहिले प्रहरी
बन्द गरौँ नगर्नु।
तपाईँ किन पक्राउ पर्नु?
जुन गुन्डागर्दी स्टाइलमा शैलीमा मलाई पुलिसले प्रहरीले पक्राउ गरेको थियो, तपाईँहरू देख्न सक्नुहुन्छ। म टेलिभिजनमा अन्तर्वार्ता दिने जाने क्रममा बाटोबाट गिरफ्तार, कोठाबाट गिरफ्तार गरेको मलाई।
यसमा तपाईँको भनाइ के छ नि?
यो बिना कानुनको देश हो। यहाँ पुलिसको दादा पुलिस राज हो यो। सत्यको विजय हुनेछ। जय मधेस।
बाहिर छोडौँ न, बाहिर छोडौँ।
सीके राउतले चाहिँ हाम्रो एरियामा आएर अहिले विभिन्न व्यक्तिहरूलाई भेला जम्मा गराई यो चाहिँ मधेस अलग राज्य हुनुपर्छ भन्ने किसिमको विभिन्न प्रशिक्षणहरू दिन लागेको र एरिना टेलिभिजनबाट चाहिँ यो कुराहरूलाई र पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरूमा जुन कुराहरू आइरहेछ त्यही कुरालाई एरिना टेलिभिजनबाट प्रसारण हुन लागेको, इन्टरभ्यू दिन लागेको र त्यसका कारणले गर्दाखेरि चाहिँ स्थानीय शान्ति सुरक्षामा खलल पुग्छ भनेर सीके राउतलाई पक्राउ गरेको।
कहाँ मिडिया हाउसभित्रबाट पक्राउ गर्नुभयो?
मिडिया हाउसमा चढ्दै हुनुहुन्थ्यो, सिँढीबाटै ल्याएको हामीले।
के जस्तै के छ, स्वतन्त्र रूपमा विचार राख्न नपाउने त्यस्तो प्रावधान चाहिँ के छ?
स्वतन्त्र विचार राख्न पाउँछ तर राष्ट्रिय अखण्डता र संविधानभन्दा बाहिर गएर राख्न मिल्दैन। ऊ राष्ट्रिय अखण्डतालाई नै के भने चाहिँ ललकारेर संविधानभन्दा बाहिर गएर यदि कसैले पनि आफ्ना विचारहरू राख्न चाहन्छन्, सामाजिक संरचनालाई खलबल्याउन चाहन्छन् र अहिलेको यो भूकम्प महाभूकम्पबाट जर्जर भएको आफ्नो हाम्रो देशको के भने चाहिँ अहिलेको स्थितिलाई फेरि यसले के भने चाहिँ नयाँ किसिमको यसले मट्टीतेल खन्याउने जुन कोसिस भइरहेछ त्यसका लागि यिनलाई पक्राउ गरेको।
के कारवाही के हुन्छ यसमा?
कानुनी कारवाही के
कारवाही अब प्रमाण जुटाउँछौँ हामी, त्यसपछि कारवाही गर्छौँ।
अनि प्रमाण नजुटाई समात्नुभयो?
प्रमाणकै आधारमा समातेको हो, तर के भन्छ कुन मुद्दा लगाउने भन्नेमा चाहिँ अब विभिन्न प्रमाणहरूले कुन मुद्दा ठिक देखिन्छ त्यही गर्ने।
हस्, thank you, thank you.
धन्यवाद।
अरू मान्छे त एउटै रहेछ भने चाहिँ गर्छ।
तपाईँहरूको।
कमलजीलाई देखिरहेको। कमलजी। ल।
बदमासी गरेको।
आउनु चाहिँ
मैले त्यहाँ हामी त्यही भन्दैछ क्या, तपाईँको मिडिया हो,
त्यस्ता देशद्रोहीको पक्षमा लगाएर तपाईँ आउनुहुन्छ भने तपाईँ पनि हो होइन, हामी गेस्ट आउँदैनौँ, हामी हाम्रो गेस्ट होइन, नेपालीको नेपालको विरुद्धमा लड्ने नेपालीलाई चाहिँ नेपाली चेलीलाई लड्ने हुँदैन, त्यसलाई छोड्न मिल्दैन।
मिडिया तपाईँको छोरी चेली
नेपाली तपाईँको छोरीलाई रन्डी भनेको त्यसले, तपाईँको छोरीलाई रन्डी भनेको त्यसले, त्यसलाई छोड्न मिल्दैन, हुँदैन हुँदैन हुँदैन। तपाईँको देश होला, तपाईँ यहाँबाट
हामी पनि मिडियाका मान्छे, उहाँले बेसी कुरा बोल्दै हुनुहुन्छ।
होइन, तपाईँ प्लिज
हामी पनि मिडियाका मान्छे, हामी पनि मिडियाका मान्छे।
देशलाई अलग बनाउनु पर्ने मुख्य त्यस्तो पक्षमा लाग्ने तपाईँको
तपाईँ
तपाईँको मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीके राउत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीके राउत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीके राउतलाई फाँसी दे, फाँसी दे, फाँसी दे। सीके राउतलाई फाँसी दे, फाँसी दे, फाँसी दे। सीके राउत चोर हो, चोर हो, चोर हो। त्यसलाई कुनै अधिकार छैन नेपाली छोरीमाथि चाहिँ नि, छोरा चेलीहरूमाथि अपशब्द अश्लीलता बोल्ने कुनै अधिकार पनि छैन। नेपाललाई टुक्राउने को?
त्यसको बाउको बेटा हो,
नेता हो यो।
सीके राउतलाई फाँसी दे,